यस ऐतिहासिक भेलाको दोस्रो दिनमा उही उत्साह, उही जोस, उही जागर, उही आशा र विश्वासका साथ रहनुभएका रासोपा परिवारका विभिन्न तह र तबकामा विभिन्न जिम्मेवारीमा रहनुभएका तमाम साथीहरूलाई जय देश, जय घन्टी। प्रिय साथीहरू, म आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नको निमित्त यहाँ उपस्थित भएको छु। मैले यदाकदा सुने कि राजनीतिक प्रतिवेदनमा छलफल हुँदैन भन्ने सुने। त्यो हुँदैन भनेको यहाँ मात्र हुँदैन भनेको देशभरि हुन्छ, यहाँ मात्र चाहिँ हुँदैन, सिङ्गो देशभरि हुन्छ, विदेशमा भएका नेपालीहरू सहित हुन्छ, सबैतिर छलफल हुन्छ। सुरुवात यहीँबाट हुनेछ। यो प्रतिवेदन देशभरि र संसारभरि भएका नेपालीहरूबीच छलफल हुनेछ। म पहिले यो कुरा स्पष्ट पार्न चाहन्छु र आफ्नो राजनीतिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। रासोपा राष्ट्रिय भेला असोज 1-2 काठमाडौँमा प्रस्तुत गरिने सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन। पार्टीको केन्द्रीय समिति, आयोग र विभाग एवं प्रदेश, जिल्ला र पालिका तहबाट सहभागी हुनुभएका प्रतिनिधि मित्रहरू, राष्ट्रिय भेलाको यो बन्द सत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र स्थापनाको करिब 6 महिनामै रासोपालाई देशको चौथो शक्ति बनाउन यहाँहरूले गर्नुभएको योगदानप्रति उच्च सम्मान र प्रशंसा व्यक्त गर्न चाहन्छु। नेपालको राजनीतिक सामाजिक परिवर्तनलाई यहाँसम्म ल्याउन प्राण आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न कालखण्डमा भएका राजनीतिक सामाजिक सङ्घर्ष र आन्दोलनका सबै अगुवाहरूप्रति गहिरो सम्मान व्यक्त गर्दछु। शहीदहरूप्रति नतमस्तक भएर श्रद्धा सुमन अर्पण गर्दछु। प्रतिनिधि मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2 वर्षे यात्राको गहन समीक्षासहित राजनीतिक र सांगठनिक कार्यदिशालाई आवश्यक परिमार्जन र परिष्कृत गर्ने उद्देश्यका साथ हामी यो राष्ट्रिय भेलामा उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नेपाली राजनीतिक इतिहासमा पहिले कहिल्यै नभएको सचेत, शान्तिपूर्ण र द्रुत परिवर्तनलाई झन बलियो, स्थायित्व र जनपक्षीय बनाउन तथा पार्टीलाई जनस्तरमा थप विस्तार र सुदृढ बनाउन यो भेलाले स्पष्ट दिशानिर्देश गर्नुपर्ने भएकाले बिना आग्रह पूर्वाग्रह दूरगामी महत्त्व राख्ने वैचारिक, राजनीतिक र सांगठनिक विषयमा वस्तुनिष्ठ, यथार्थपरक र प्रवृत्ति केन्द्रित खुल्ला छलफलका लागि आह्वान गर्दछु। यो राजनीतिक प्रतिवेदन मुख्य रूपमा 4 आधारमा केन्द्रित छ। पहिलो, पार्टीको विधान; दोस्रो, पार्टीको वाचापत्र; तेस्रो, जलेश्वर बैठक र नीति विचारको प्रस्तावना र चौथो, भर्खरै भएका बन्द कार्यशालाको निचोड, मेरो प्रदेश यात्राको अनुभव तथा पूर्व महामन्त्रीको समीक्षा प्रतिवेदन। 2079 असार 7 गते पार्टी स्थापनाको घोषणा गर्दा धेरैले अराजनीतिक लहर भनेका थिए, तर 2079 मङ्सिरको आम निर्वाचनमा आइपुग्दा रासोपा मुलुकको चौथो शक्ति बन्यो। हाम्रो संसदीय उपस्थिति राजनीतिक अभ्यासको फरक पृष्ठभूमिमा स्थापित निलो क्रान्ति थियो। केही हदसम्म पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा र धेरै हदसम्म नयाँ दलप्रतिको आकर्षणका कारण यो सम्भव भएको थियो। व्यवस्था होइन, अवस्था परिवर्तनको नारा एवं सुशासनको पक्ष र भ्रष्टाचार विरुद्धको हाम्रो एजेन्डालाई मतदाताले अनुमोदन गरेका थिए। विषयगत क्षेत्रमा तथ्य र तर्कसहितको प्रस्तुति, नागरिकका मुद्दाको निरन्तर पैरवी, कानुन निर्माणमा सुझबुझपूर्ण अग्रसरता जस्ता हाम्रा 21 सांसदको विशेषताले संसदमा रासोपाको उपस्थिति छोटो समयमै स्थापित भयो र संसदको जबरजस्त उपस्थितिकै कारण हामीप्रति आम नागरिकको पनि विश्वास बढ्यो। नजरअन्दाज गर्नै नसकिने उपस्थितिकै कारण रासोपालाई चौतर्फी घेराबन्दी गर्ने प्रयास भयो र जारी छ। झुटा लाञ्छना मार्फत नेतृत्वको बदख्वाई, राजनीतिक र व्यक्तिगत प्रतिशोधका आधारमा नेताहरूमाथि प्रभाव, प्रहार एवं सामाजिक सञ्जाल लक्षित कुप्रचार आदि कारणले तपाईहरूलाई लाग्ला छोटो समयमै हामी केही कमजोर भएका छौँ, तर तथ्यले भन्छ हामी कमजोर होइन, बलियो भएका छौँ, फैलँदैछौँ। यसैले जबरजस्ती पटक पटक दोहोर्याएर स्थापित गर्ने प्रयास गरिएका यी र यस्ता सबै भ्रमहरू खारेज गर्दै पार्टी भनेर कुनै अमुक व्यक्तिलाई देखाएर पन्छिने, महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पनि गुनासो मात्रै गरिरहने र 2 वर्षमै योगदानको हिसाब किताब खोज्ने हुर्कदो प्रवृत्ति चिर्न पनि यो भेला आवश्यक छ। 2 वर्षबीचमै वडास्तरदेखि संसदसम्म उपस्थिति जनाउने सम्भवतः नेपाली इतिहासको पहिलो दल हौँ हामी र यो उपस्थिति छोटो समयमा हामीले आर्जन गरेको शक्ति हो।
रासोपा परिवारमा अहिले दशौं हजार सदस्यहरू छौँ। 65 सदस्यीय केन्द्रीय समिति, 2वटा आयोग, 38वटा विभाग, 7वटा प्रदेश समिति र प्रत्येक प्रदेशमा विभागहरू छन्। यो फैलिँदो आकारबाट त्रसितहरूले हामी गिर्दो र घट्दो क्रममा छौँ भनेर स्याल भुइँया पिटेका छन्। उनीहरू झुटा प्रचार गर्दै हामी थाकिसक्यौँ, हारिसक्यौँ भन्छन् र केही हाम्रा साथीहरू तिनैका झुटा प्रचार पत्याएर हारे झैँ निराश देखिन्छन्। तर सोची हेर्नुहोस् त, युद्ध नै लडेको छैन, कसरी हारिन्छ? 2079 को निर्वाचनमा हामीले लडेका होइनौँ, हामी 84मा लड्ने निम्तो मात्र दिएर आएका हौँ। जित हार त 84मा लडेपछि थाहा हुन्छ। हरेक दलको भाषणमा रासोपा, विश्लेषणमा रासोपा, बैठकमा रासोपा, पत्रिका, रेडियो, टिभीमा रासोपा, अनलाइन, अफलाइन, देश विदेश, आँखा खुलेदेखि बन्द नभएसम्म रासोपा। यो रासोपा सकिएको सङ्केत हो कि रासोपाले सच्याउने सङ्केत हो? इलामको उपनिर्वाचन परिणामलाई लिएर हामीमा निराशा बढेको पाएको छु। इलाममा 2079 को निर्वाचनमा हाम्रो 1335 मत थियो, 81मा 5050 मत पायौँ। यति छोटो अवधिमा झन्डै 4 गुणा मत बढाएका हामी निराश हुनुपर्ने हो कि उत्साही हुनुपर्ने हो? म यसको जवाफ पनि यही भेलामा खोज्न सकिन्छ भन्ने कुरामा निश्चिन्त छु। मन बुझाउन होइन, इलामको हाम्रो सांगठनिक अवस्था, त्यति लोकप्रिय र सम्मानित व्यक्तिको निधन भई उहाँकै उत्तराधिकारी उम्मेद्वार हुनु, विजयी ती उम्मेद्वार पनि रासोपाले परिकल्पना गरे चाहिँ नयाँ र युवा हुनु, हाम्रा विरुद्ध छरिएका कैयौँ भ्रम चिर्न नसक्नु, अति आत्मविश्वासका कारण हामीले नै सही रणनीति बनाउन नसक्नु लगायतका कैयौँ कारणहरू छन्। यसैले इलाम 2 हाम्रा लागि चिन्तनको आधार बन्नुपर्छ, निराश हुनुपर्ने कारण होइन। इलामले हाम्रो टाउकोमा घन्टी बजायो र भन्यो, यतिले पुगेन, अझै तीक्ष्ण, चटुर र सचेत परिश्रम गर, इलाममा बस यति भयो। प्रिय प्रतिनिधि मित्रहरू, यो प्रतिवेदन मार्फत अरूको आलोचना भन्दा पहिला म आफ्नै कमजोरी स्वीकार्न चाहन्छु। यति धेरै आम चासोको व्यक्ति नहुँदाका बखतका कैयौँ निजी मामलालाई हल्का रूपमा लिनु र तिनको समयमै उचित कानुनी निकास दिन नसक्नु मेरो कमजोरी भयो। राजनीतिमा लाग्नु अघि नै यसरी सबै विषय वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले नै गर्न सक्नु पर्थ्यो। हुन त कुनै पनि आरोप सत्य छैनन्, तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्न थियो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु पर्यो। मलाई यसमा दुःख लागेको छ, म यसमा दुखी छु। आफ्नो ताकतको हेक्का नराखी बोलिएका मेरा बोली र बडेमानका आश्वासन र त्यसैको आधारमा बढेको जनअपेक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको सत्य स्वीकार्ने अवसर पनि यही हो। मान्छेका रूपमा मेरा कैयौँ कमजोरी होलान्, तर मबाट अनैतिक, असामाजिक, अराजनैतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी हो। यसबाट मैले सिक्नुपर्ने विषय त छँदैछ, मलाई हेरेर अरू साथीहरूले पनि सिक्नुपर्ने धेरै विषय छन्। कैयौँ सीमितता र कमजोरीका बावजुद पनि मलाई निशर्त र निस्वार्थ साथ दिने रासोपा परिवारका सबै सदस्यप्रति ऋणी छु, नतमस्तक छु र आभारी छु। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लडबराएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले एक पैसा लिएको भेटिएन। अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छन्। एउटा सेयर सदस्य एवं कर्मचारीका रूपमा संस्थामा आएको पैसाको चेक काट्यो, कर्मचारीलाई तलब दियो भनेर अपराधी गर्न खोजिँदैछ, अपराधीकरण गर्न खोजिँदैछ, करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न बनेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। हाल गठित सहकारी छानबिन समितिको टिवार अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अर्ब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला।
100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, एमाले आफै फस्यो। पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झन्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिनँ मैले, बुझाइदेऊ कसैले। सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई म एक मिनट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्छु कि इमान्दार भएर भन्नुहोस् त, यी ठुला दल र केही ठुला मिडियाको बचत फिर्ता गर्न, यिनीहरू बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्? जवाफ मलाई दिनु पर्दैन। म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लड्नेछु, लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। साथीहरू, केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिनेछन्, आउनेछन्, तर तपाईहरूको सभापतिले एक पैसा खाएको छैन, यो कुरा तपाईहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। तर आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रममा आफै हट्छ पनि। हामीलाई आरोपित गर्ने, हतोत्साहित बनाउने अनेकन आक्षेप र अपव्याख्याले डाम्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घन्टी बजाएर सम्मान गर्न चाहन्छौँ, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेल नेल भोग्नु भएको छ, अनेकन पीडा, प्रताडना, हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटी कोटी नमन भन्दै धन्यवाद दिन्छौँ। तथापि आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठुलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईँले कोर्नुभयो, भविष्य हामी बनाउँछौँ। एक, विगतदेखि वर्तमानसम्म राजनीति षड्यन्त्र र कुशासनको सिलसिला। हरेक कालखण्डमा राजनीतिमा षड्यन्त्र मात्रै भयो। नेपालका शासकहरूले सत्ताको दोहन, दुरुपयोग एवं जनताको अपमान गरे। प्रजातान्त्रिक उपलब्धिपछि पनि दलहरूले सत्ताका लागि षड्यन्त्र र जालझेलमा आफ्ना सबै शक्ति र उमेर लगाए। राजनीतिको ध्येय सत्ता र सत्ताको ध्येय नागरिकले महसुस गर्ने सुशासन, सामाजिक न्याय र विकास हुनुपर्ने हो। तर नेपालको राजनीतिमा षड्यन्त्र मात्रै भयो। होस खुलेदेखि नै राजनीतिमा लागेकाहरूले सिकेको केवल षड्यन्त्र मात्रै हो भन्दा अत्युक्ति नहोला। सुशासन र विकास उनीहरू भन्न पनि छोड्दैनन्, गर्न पनि सक्दैनन्। कुनै समय गर्न चाहन्थे पनि होला, तर अब नसक्ने भएका छन्। आन्दोलन गर्नु पर्यो, सरकार गिराउनु पर्यो, पार्टी फोड्नु पर्यो, संवैधानिक लगायतका निकायमा आफ्ना मान्छे भर्नु पर्यो भने, आफ्ना चन्दादातालाई नीति नै बनाएर सघाउनु पर्यो भने, बार्गेनिङ गर्नु पर्यो वा खुराफातजन्य यस्ता काम गर्नु पर्यो भने उनीहरू सक्छन्, पोख्त छन्। यी विषयहरू धागो जस्तै जेलिएर आफैमा यति जटिल हुन् कि यति गर्ने मान्छेले जीवनमा अरू केही गर्न त केही सोच्न समेत सक्दैन। यो उहाँहरूको संरचनागत DNA हो। यसबाट उम्कने हो भने ती पार्टीहरू नै रहँदैनन्। तर देश जवाफ र समाधान खोज्न यो प्रश्न गरौँ, 34 वर्षमा देशको विकास जति हुनुपर्थ्यो त्यो भयो कि भएन? देशमा सम्भावना नदेखेर आशा नै मारेर विदेश पलायन हुने युवाहरूको सङ्ख्या आकाशिएको छ कि छैन? प्रत्येक वर्ष आर्थिक सम्भावना खुम्चिँदै जाँदा उद्योग धन्दा चौपट भएको हो कि होइन? भ्रष्टाचार बढेको हो कि होइन? उत्पादनमूलक उद्योगको आकार र रोजगारी घटेको हो कि होइन? आयात ह्वात्तै बढेर व्यापार सन्तुलन चर्केको हो कि होइन? अनिवार्य दायित्व समेत आन्तरिक ऋणबाट धान्नु परेको हो कि होइन? रेमिटेन्स घट्दा देश टाट्नै पर्ने अवस्थामा पुगेको हो कि होइन? 34 वर्ष हाम्रै हाराहारीका कैयौँ छिमेकी देशहरू 4-5 गुणा बढी धनी भइसकेका छन् कि छैनन्? अब प्रश्न आउँछ, यो कसले गरेको हो? यो सब कर्ममा काङ्ग्रेस, एमाले, माओवादी फरक फरक समयमा दोषी छन्। सत्ता सञ्चालकका रूपमा अझै बढी काङ्ग्रेस र एमाले दोषी छन्। अब भन्नुहोस्, एक्ला एक्लै दोषी प्रमाणित दुई दल मिल्दा चाहिँ उनीहरू कसरी निर्दोष हुन्छन्? उनीहरू भन्छन् देशमा सुशासन भएन, आर्थिक सामाजिक व्यवस्था बिग्रियो, युवा पलायन भए, उत्पादन छैन, नागरिकको स्वास्थ्य शिक्षा अवस्था कमजोर भयो आदि आदि। जे जे भयो गयो बिग्रियो भनेका छन् ती सब गर्यौँ बिगार्यौँ भन्न सक्नु पर्थ्यो। यतिका वर्षमा भएका भ्रष्टाचारको जिम्मा यिनै ठुला दलले लिनुपर्ने होइन र? पुराना पार्टीका कैयौँ नेता कार्यकर्ता आज अदालत धाउँदैछन्, जेलमा छन्, पहुँच पुर्याएर चोखिएका वा बचेकाहरूको त हिसाबै छैन। अबको 3 वर्ष उनीहरूको ध्यान एकअर्कालाई कुनै हालतमा पनि नचिड्याउने र सत्ता टिकाउनेमा केन्द्रित हुनेछ। अर्थात् 34 वर्षको षड्यन्त्रको निरन्तरता।
दुई तिहाईको सरकार अर्काको पार्टी फोड्न, उपसभामुख फेर्न, आफ्ना नेता जोगाउन, विरोधीलाई फसाउन, सामाजिक सञ्जालमा लेख्नेलाई थुन्न केन्द्रित छ। सम्झनुहोस् त, एक्लैलाई बहुमत या दुई तिहाई दिने हो भने यिनले के के गर्ने रहेछन्, यिनका प्राथमिकता के के रहेछन्? षड्यन्त्र, षड्यन्त्र अनि षड्यन्त्र मात्रको सिकाई, अभ्यास र सोचले देश समस्या नै समस्याको चाङमा छ। सत्ता प्राप्त गर्न, टिकाउन र गुमेको खण्डमा पुनः प्राप्त गर्न नै सारा जीवन खेर गएको छ। आज नेपाली काङ्ग्रेसका सभापति चिडिएको एक मिनेटमा सरकार ढल्छ, यो कुरा बुझेरै हुनुपर्छ। सत्ता साझेदार रिजाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झन्डा देखाउने ट्रायल कार्ड सरेआम बाँडियो। दुई शक्तिशाली दल मिलेर सरकार बनाएको 100 दिन नपुग्दै मञ्चन गर्न खोजिएको यो तहको षड्यन्त्रले बुझ्ने गरी भन्छ, राष्ट्रका प्राथमिकता र यिनको प्राथमिकतामा आकाश जमिनको अन्तर छ। वर्तमान सरकारको दुई तिहाई मतले देशको हुर्मत लिनेमा शङ्का छैन, मात्र कति कम क्षतिमा हाम्रो प्राण जोगिन्छ हेर्ने त्यति मात्रै हो। ठुला दलको सरकार बन्दा क्याम्पसमा लागेको ताला खुल्नु पर्थ्यो, तर दुर्भाग्य अब एउटाको ठाउँमा दुईवटा ताला लाग्ने स्थिति बन्यो। शिक्षालयमा लागेको ताला उनीहरूको विवेकमा लागेको ताला हो, जुन नखुली देशको भविष्यको ढोका खुल्दैन। देशको भविष्यमाथि लगाइएको ताला अब हामी हेरेर बस्दैनौँ, तोड्छौँ र फोड्छौँ। उनीहरू त्यहाँ भोट देख्छन्, हामी त्यहाँ बेइमानी र खोट देख्छौँ। यस देशका शिक्षक प्राध्यापकको हकहितको संरक्षण कुनै अमुक दल र दलको नेताले होइन, देशको नीतिले गर्नुपर्दछ। हाम्रो शिक्षा नीतिले सबभन्दा पहिला विद्यार्थीको हित हेर्छ। यसो गर्दा शिक्षक र कर्मचारीको हक अधिकारको सम्मान एवं आर्थिक सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छ। राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि होइन, एउटा पुस्ताबाट अर्को पुस्ताका लागि गरिनुपर्छ। देशलाई यो दलदलबाट निकाल्ने उपाय हामीसँग छ। निराशा समस्याको समाधान होइन। अँध्यारोलाई सरापेर वा गाली गरेर अँध्यारो हट्दैन। अँध्यारो हटाउन उज्यालो बाल्नुपर्छ। समस्या देखाएर मात्र भाग्ने होइन, त्यो हाम्रो नियत होइन। हामी समाधान पनि प्रति पनि प्रष्ट छौँ। यस प्रतिवेदनमा समाधानका बुँदाहरू पनि समावेश गरेको जानकारी गराउँछु। 2 वर्ष सिकाइको परिष्कृत अभ्यास। संसदीय फाँटमा जुन रफ्तारले आफूलाई स्थापित गर्यौं, पार्टीको सांगठनिक क्षेत्रमा सकेनौं। पार्टीका संरचना निर्माण र विस्तारमा अलमलमा पर्यौं। 2 वर्षको बीचमा पार्टी सबै पालिका र वडा तह पुग्नुपर्ने थियो, तर पुर्याउन सकेनौं। राजनीतिक सांगठनिक प्रशिक्षण दिन नसक्दा वा पार्टी काममा लाग्ने गरी अभियान दिन चुक्दा बनेका कयौं सदस्य र समिति पनि निष्क्रिय रहेका छन्। सांगठनिक स्वरूप र ढाँचाको अन्यल, पार्टी विस्तारको सुस्त गति, परिभाषित कार्यक्षेत्र र जिम्मेवारीको अभाव, कमजोर समानुपातिक समावेशी प्रतिनिधित्व, केन्द्र नियन्त्रित सांगठनिक संरचना, तदर्थवादको संस्थागत सुरुवात, लोकप्रियतावादप्रतिको रुचि, हामी लक्षित तथाकथित विभिन्न प्रकरण र तीप्रतिको निम्छो प्रतिवाद, कमजोर आन्तरिक सूचना प्रणाली एवं नेता सदस्य बीचको दोहोरो अन्तर्क्रिया अभाव पनि हाम्रा कमजोरी हुन्। हामीले आफूलाई फरक छौँ त भन्यौँ, तर विभिन्न धारबाट एकत्रित हुनेले पुरानै विचार र दृष्टिकोणको धङधङ्ती कायम राख्दा र कतिपयको गैर राजनीतिक पृष्ठभूमि हुँदा हामीले अझै रासोपा डिएनए स्थापित गर्न बाँकी छ। एक दुई अपवादलाई छोडेर 79को चुनावमा पार्टीको एक इसारामा तन मन र धन लगाएर चुनावमा होमिएका 131 प्रत्यक्ष तथा 110 समानुपातिक समेत उम्मेद्वारहरूको क्षमता सदुपयोग गर्न नसक्नु हाम्रो ठुलो कमजोरी भयो। घन्टी बोक्ने एकजना पनि नहुँदा समेत एक्लै चुनावमा होमिएका साथीहरू रासोपाका अमूल्य सम्पत्ति हुन्। यति स्वीकार्न यति धेरै समय लाग्नुहुन्न थियो। पूर्व महामन्त्रीबाट भएको विश्वासघातले पनि सदस्य, समर्थक र शुभेच्छकलाई क्षणिक रूपमा चिन्तित बनाएको हुन सक्छ। त्यो हदको उद्दण्ड गैर जिम्मेवारी प्रति खेद व्यक्त गर्दै पार्टी पंक्तिप्रति लगाइएको लाञ्छना र तल्लो स्तरका सबै टिप्पणी यही राष्ट्रिय भेला मार्फत खारेज गर्ने प्रस्ताव गर्दछु। यस प्रकरणले हामीलाई बेलैमा पात्र र प्रवृत्ति चिन्ह सजग गराएको छ। 2 वर्षको बीचमा हामीले अभूतपूर्व सफलताका साथ केही कमजोरी पनि गरेका छौँ। सफलताको बढाइ चढाइ चर्चा गर्ने तर कमजोरी लुकाउने प्रवृत्तिले यथास्थितिबाट बाहिर निस्कन दिँदैन। त्यसैले पार्टीमा देखिएका आन्तरिक समस्या, सांगठनिक गतिहीनता, पार्टी पङ्क्तिमा बढेको अन्यल र नागरिकमा पनि बढेको संशय अन्त्यका लागि निर्मम आत्मसमीक्षा आवश्यक छ। व्यक्तिगत आग्रह र पूर्वाग्रह तथा राजनीतिक छिनाझप्टी र प्रतिस्पर्धाभन्दा माथि उठेर बेलैमा समीक्षा र त्यसबाट प्राप्त हुने निष्कर्ष आत्मसात गर्न सकेनौँ भने हामी पनि उद्देश्यमा पुग्न सक्दैनौँ। मूल नेतृत्वको रूपमा केन्द्रीय समितिमा गम्भीर आत्मसमीक्षा गराउने प्रतिबद्धता व्यक्त गर्दछु र आउँदो महाधिवेशनसम्म सबै तहगत समितिले एजेन्डाकै रूपमा आत्मसमीक्षा गरी उपल्लो समिति मार्फत केन्द्रमा फिडब्याक पठाउने प्रस्ताव गर्दछु। अब सरकारमा सहभागिता, जालो चिर्ने प्रयास।
रासोपाले पाएको जनमत सरकारमा जानका लागि थिएन, रचनात्मक प्रतिपक्षका लागि थियो। तर हामी दुई पटक गरी करिब 5 महिना सरकारमा रह्यौँ। म्यान्डेट बिना त्यो पनि पुरानै दलहरूसँग मिलेर सरकारमा जानुलाई हाम्रै सदस्य र शुभेच्छुकले पनि निको मानेनन्। जनस्तरले त खरो टिप्पणी गर्यो, प्रश्न गर्यो। जनस्तरको टिप्पणी प्रश्नलाई हामीले अत्यन्तै सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ, गरेका पनि छौँ। तर अलिकति फरक ढङ्गले हेरौँ है त। सरकारमा सहभागी हुनु हाम्रो रणनीति हो। सरकारमा जानुहुन्न, प्रतिपक्षमा बस्नुपर्छ भन्नलाई खासै धेरै सोचिरहनु पर्दैन। यो जति सजिलो विश्लेषण अरू के हुन सक्ला र? निरन्तर चलेका अभ्यासले यसै भन्छन्। हामी राजनीतिक रूपमा प्रशिक्षित छैनौँ, त्यसैले के रणनीति हो के पदलोलुपता हो भन्ने बुझाउन सकिएको छैन। पार्टी सभापतिको रूपमा धेरै कुरा सार्वजनिक गर्नु पार्टी रणनीति विरुद्ध हुन्छ, तर पनि थोरै जानकारी गराउन उपयुक्त ठानेको छु। पुरानाहरूसँग राजनीतिक मैदानमा भिड्न हामीले टिभीमा हेरेका, रेडियोमा सुनेका र पत्र पत्रिकामा पढेका आधार मात्र पर्याप्त हुँदैनन्। वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसमा बिचौलियाहरूको सेटिङबारे बोल्न परे वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसबाट बिचौलियाको सेटिङबारे बोल्न परे म अर्को विश्व रेकर्ड राख्न सक्छु, तर तिनलाई चिन्न र तिनको जालो चिर्न हामी सिंहदरबार गएका हौँ। एक पार्टीका नेता स्वयंले एक टेलिभिजन अन्तर्वार्तामा यसबारे बुझेर बोल्नुभएको छ कि रविजी अर्को 2 महिना गृहमन्त्री रहेको भए के हुन्थ्यो होला। अर्को पार्टीको नेताले समेत कुरा बुझेर दिएको सार्वजनिक अभिव्यक्ति मनन गर्न आग्रह गर्दछु। फेरि पनि प्रश्न आउँछ, सरकारमा किन गएको? चुनाव लड्दा जे गर्छु भनेर सबैभन्दा ठुलो स्वरले भनियो, सरकारमा त्यही गर्न गएको, अनि सरकारमा गएर त्यो भटाभट गर्न सुरु गरेको, जसबाट आत्तिएर दुई ठुला दल मिलेको, न कुनै महामारी, न कुनै आक्रमण, न कुनै प्राकृतिक विपत्ति, न कुनै आन्दोलन, दुई दल किन मिले? त्यो पनि यति हतार र हताशमा। हामी सरकारमा गएको किन र गएर के के गर्यौँ भन्ने कुरा पुष्टि गर्ने योभन्दा ठुलो दृष्टान्त अरू के नै हुन सक्छ र? हाम्रो खेलकुद मन्त्रीका कैयौँ निर्णयले खेल जगतमा इतिहास रचेको छ। शिक्षा मन्त्रीका प्रयासको चर्चाले मात्रै पनि आम युवामा राजनीतिप्रतिको आशा जगाएको छ। श्रम मन्त्रीका प्रयासले करोडौँ होइन अर्बमा राज्य कोषको पैसा जोगिएको छ। हामी पनि पदका लोभी भयौँ भन्ने आरोप पनि बेला बेलामा लगाइन्छ। यो आरोप अझै बढी ममाथि लगाइएको छ। यदाकदा सुनिन्छ कि गृहमन्त्री पायो भने यसलाई केही पनि चाहिन्न। पदलोलुप रहेको भए प्रधानमन्त्री बन्ने प्रस्तावलाई किन नकार्थे होला र? पदलोलुप मान्छेले देशकै सर्वोच्च पद कार्यकारी प्रधानमन्त्री हुने प्रस्ताव किन छाड्थ्यो होला र? प्रतिनिधि मित्रहरू, व्यक्तिगत सफलतामा नाच्न मसँग थुप्रै कीर्तिमानका गीतहरू छन्। व्यक्ति सफल भएर के काम जब सिङ्गो समाज नै ओह्रालो लाग्दैछ भने? सिङ्गो देश रूपान्तरणमा हिँडेका मान्छेलाई पदलोलुपको आरोप थोरै अन्यायपूर्ण हुन्छ कि? पार्टी शुभचिन्तक तथा आम जनमानसलाई हामी सरकारमा गएको भन्दा पनि तिनै पुराना नेतासँग सँगै उभिएको मन नपरेको हो। सरकारमा गएर हामीले गरेका नराम्रा कामको सूची मागौँ त भेटिन्छ, नत्र अहिलेसम्म ती समाचारभरि छारिएका हुन्थे। यसले सबै कुरा प्रष्ट हुन्छ। नागरिकमा एउटा सन्देश जानु पर्थ्यो, अर्कै गयो। जानुपर्ने चाहिँ के थियो भने स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी, परिवर्तनको यति ठुलो घन्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? यति ठुलो सन्देश सही ढङ्गले जानै सकेन। आज म यसै प्रतिवेदन मार्फत सन्देश दिन चाहन्छु कि यी सबै नयाँ शक्तिहरू इमान्दार प्रयास गरेर एक भए भने देशका कैयौँ सपना एकै झट्कामा पुरा हुनेछन्। यस्तो सहकार्यका लागि रासोपा मन, वचन र कर्मले तत्पर छ। वैचारिक आधार र सांगठनिक संरचना क सिद्धान्त र विचारमा हाम्रो प्रष्टता। अधिकांश पुराना राजनीतिक दलका नेता कार्यकर्ता तथा कतिपय स्वघोषित बुद्धिजीवी र टिप्पणीकार रासोपालाई दर्शन, सिद्धान्त र विचारहीन दलको रूपमा प्रचार गर्थे, गर्दैछन्। जलेश्वर बैठक मङ्सिर 11-13-2080बाट पारित नीति विचार प्रस्तावनाले हाम्रो अर्थ राजनीतिक धरातल सुस्पष्ट पारेको छ। हामी वादसँगै कर्म, सिद्धान्तसँगै इमान र विचारसँगै विवेकको बलमा मुलुकको रूपान्तरणलाई गति दिलाउन सकिन्छ भन्ने विश्वास गर्छौँ। हामीले राष्ट्र र नागरिक एवं तिनको हितभन्दा माथि वाद हुन्छ भन्ने कल्पना गरेका छैनौँ। यो देश वर्षौँसम्म यथास्थितिमा रहनुको मूल कारण वाद होइन, विवाद हो भन्ने सत्य स्वीकारेरै हामीले वादको विस्तारित व्याख्या गर्दै त्यसको सार्थकता आम जनताको जीवनस्तर र मुलुकको समग्र उन्नतिसँग जोडेका छौँ। वाद, विचार, आदर्श, दर्शन बिनाको राजनीतिक दल हुनै सक्दैन। हाम्रो विचार सिद्धान्त बाँकी सबैको भन्दा कम उन्नत छैन। फरक यति मात्र हो कि हामी विचार सिद्धान्तका बाँसुरी फुकेको फुकै गर्न चाहँदैनौँ। यद्यपि लोकतान्त्रिक प्रतिस्पर्धा, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त, विधिमा आधारित सुशासन, समता, समानुपातिक समावेशी प्रतिनिधित्व, व्यक्तिगत स्वतन्त्रता र मानवाधिकार, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, निजी उद्यम, लगानी अनुकूल लोक कल्याणकारी राज्य र स्वच्छ नियमनकारी संरचना लगायतका विषयमा हामी प्रतिबद्ध छौँ। जलेश्वर बैठक मङ्सिर 11/13/2080बाट पारित नीति विचार प्रस्तावनामा शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादको रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिने भनिएको छ। यहाँका लोकतान्त्रिक र वामपन्थी भनिने दलले भन्दा निकै कदम अगाडि बढेर हामीले प्रत्यक्ष सहभागितामूलक समावेशी लोकतन्त्रको मुद्दा उठाएका छौँ। लोकतान्त्रिक मुलुकको एउटा राजनीतिक दलले लोकतन्त्रका आधारभूत चरित्रमा पूर्ण प्रतिबद्धता जनाएर शान्तिपूर्ण मार्गबाट राजनीतिलाई नागरिक सेवाको अवसरका रूपमा ग्रहण गर्छु भनेर प्रश्न पारिसक्दा पनि वाद, सिद्धान्त र विचारको प्रश्न किन हो मैले बुझ्न सकेको छैन। वर्तमान संविधानले हाम्रा सबै एजेन्डा सम्बोधन गर्दैनन्। हाम्रा एजेन्डा सम्बोधन गर्न संविधान संशोधन होइन, पुनर्लेखन नै गर्नुपर्छ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको शासकीय स्वरूप, सङ्घीयताको चुस्त ढाँचा, संसदको आकार र प्रतिनिधित्व लगायतका विषयमा फरक मत र मान्यता राखेका छौँ। चुनावबाटै आवश्यक सङ्ख्या पुर्याएर संविधान संशोधन गर्ने सामर्थ्य नपुग्दासम्म विद्यमान अभ्यास र विधिभित्र रहेरै हाम्रा एजेन्डा जनताबीच लैजान्छौँ। हामीले व्यवस्थाको विरोध गरेका छैनौँ, व्यवस्थाभित्रका प्रवृत्ति, पात्र, विकृत पात्र र प्रवृत्तिको मात्र विरोध गरेका हौँ। हामीले त यो व्यवस्थालाई देशको वैधानिक बाटोबाट सत्तामा गएर हामीले त यो व्यवस्थालाई देशको सामर्थ्य अनुसार क्रमशः उन्नत बनाऊ भनेका हौँ, त्यो पनि जनमतको वैधानिक बलमा। यो व्यवस्थामा अरूले वैधानिक बाटोबाट सत्तामा गएर आफ्ना एजेन्डा लागू गराउँछु भन्न पाउने, हामीले चाहिँ नपाउने हो र? यति सुविचारित विषयको आधार, योजना, प्रक्रिया र गन्तव्यलाई वाद, सिद्धान्त र नीति छैन भन्नु सही विश्लेषण बन्न सक्छ र? नीति विचारको विस्तृत दस्तावेज यसै भेलामा प्रस्तुत भइसकेको छ। सांगठनिक संरचना मिश्रित अवधारणा ख। नागरिकले विश्वास गरे अनुसार हामी प्रत्यक्ष रूपमा उनीहरूबीच पुग्न सकेनौँ र पार्टी विस्तार एवं सुदृढीकरणमा कमजोर भयौँ। पुराना दलले वैकल्पिक हुन्छौँ र तिनले थुपारेका विकृति अन्त्य गर्छौँ भनेका हामीले ग्रासरुटमा गएर सङ्गठन निर्माण गर्न सक्नुपर्थ्यो। तर हामी कस्तो सङ्गठन चाहिन्छ भन्ने बहस र प्रयोगमा 2 वर्ष हामीले बितायौँ। विचारका आधारमा एकीकृत गरी औपचारिक शक्ति बनाउन, नीति, योजना र कार्यक्रम तयार गरेर प्रभावकारी कार्यान्वयन गर्न, विधि, विचार र क्षमताको संयोजन र क्षमता र रुचि अनुसारको जिम्मेवारी बाँडफाँड गर्न तथा विचार नेतृत्वको विकास र रक्षा गर्न सङ्गठन चाहिन्छ। गलत पात्र र प्रवृत्तिको पहिचान र नियन्त्रण गर्न, सूचना आदान प्रदान व्यवस्थित बनाउन, जनपक्षीय अग्रगामी मुद्दामा संस्थागत पैरवी एवं सामूहिक सौदाबाजीको क्षमता वृद्धि गर्न र नागरिक स्तरमा दोहोरो संवादसहित सामूहिक अपनत्व लिन पनि सङ्गठन नै चाहिन्छ। तर हाम्रो सांगठनिक स्वरूप र संरचना कस्तो हुने भन्ने बारे दस्तावेजहरूमा कतै प्रष्ट उल्लेख भएन। विधानमा समितिगत र विभागीय ढाँचा मात्रै उल्लेख छ। जुनसुकै पार्टी पूर्णतः क्याडर बेस केन्द्रित हुनु भनेको पार्टीलाई भार हो, किनकि तिनको व्यवस्थापन पनि अन्ततः पार्टीसँग जोडिन्छ। पूर्णतः मास बेस बनाउँदा पनि पार्टीको खास सांगठनिक संरचनाको पहिचान स्थापित गराउन गाह्रो हुन्छ र सदस्यहरूमा जिम्मेवारी बोध वा अपनत्व हुँदैन। सदस्य पनि मतदातामा मात्रै सीमित हुन्छन्। त्यसैले हामी मिश्रित प्रणालीमा जाँदा उपयुक्त हुन्छ कि भन्ने बुझाइमा छौँ। जस्तो केन्द्रीय समिति र विभाग तथा प्रदेश समिति विभाग सानो, जिल्ला, पालिका र वडा स्तरीय समिति अलि ठुलो र निर्वाचन क्षेत्र समितिलाई समन्वयात्मक बनाउने। पार्टीको सांगठनिक सिद्धान्त र स्वरूप, तहगत संरचना र अन्य वैधानिक प्रबन्धको विस्तृत विवरण विधान संशोधनको अलग्गै प्रस्तावमा उल्लेख छ।
यति पसिना बग्नुपर्छ, ठिक छ। अभियान र सङ्गठनको तारतम्यता। जुनसुकै पार्टी नीति विचारको मन्थन, सांगठनिक संरचनाको अभ्यास, नेता सदस्यको सोच र कार्यशैलीमा परिष्कृत हुँदै जाँदा क्रमशः परिपक्व हुन्छन्। यी सबै विषयमा सिकाइको प्रारम्भिक चरणमा रहेकाले रासोपा पार्टी बन्ने प्रक्रियामा छ। हामीलाई पार्टी बन्न समय लाग्छ, कैयौँ दशक पनि लाग्न सक्छ। त्यसैले केही समय हामी अभियानको रूपमा नै विस्तार हुँदै जान्छौँ। स्वतन्त्र र योग्य व्यक्तिहरू समाहित हुने अभियान निरन्तर चलाउँछौँ। पार्टीका सदस्य वा शुभचिन्तक नभएकाहरूलाई पनि खोजेर जोड्ने क्रम प्राथमिकताका साथ अगाडि बढाउँछौँ। कुनै दलमा नजोडिएकै कारण राज्यको नजरमा पर्दिन कि भन्ने मान्यताबाट निराश भएका सबैलाई आशा जगाउने र यथोचित भूमिका दिने अभियानमा हामी छौँ। हामी सदस्यता वितरण मात्र होइन, विज्ञता आकर्षणको माध्यम अवलम्बन गर्छौँ। सदस्यता बनाउने र बढाउने होडबाजी गर्दैनौँ। केही योग्य र स्वीकार्य सम्पर्क व्यक्तिको छनौट गरी सूचना संवहन तथा आवश्यक समन्वयको जिम्मेवारी विनियोजन गर्छौँ। स्थानीय तहमा पार्टीको राजनीतिक प्रकृतिका सङ्गठन बनाउँदैनौँ, बरु पार्टीको वडा र पालिकाको संरचनाले नै छाया सरकार निर्माण गरी स्थानीय सरकारलाई खबरदारी गर्छौँ। केन्द्रको संसदमा हुने गर्जन अब स्थानीय स्तरमा पनि देखिनेछ। सार्वजनिक आह्वान मार्फत इच्छुक र आगामी निर्वाचनमा आकांक्षी नरहन प्रतिबद्ध मध्ये केहीलाई आदर्श प्रतिनिधि छनौटका लागि सहयोग गर्ने गरी सानो समितिमा जिम्मेवारी दिनु भने आवश्यक हुन्छ नै, हामी त्यो बनाउँछौँ। आदर्श प्रतिनिधि खोजी र निर्माणमा उहाँहरूको साथ र सहयोगको पनि अपिल गर्छौँ। यसका लागि हामीले उम्मेदवार क्लब र लिडरसिप एकाडेमीलाई फरक राजनीतिक कोसे ढुङ्गा मानेर विकसित गर्ने नीति ल्याएका छौँ। हाम्रा कुनै पनि भातृ सङ्गठन हुने छैनन्। हामी सबैले राजनीति गर्ने र कसैले आफ्नो काम नगर्ने प्रवृत्ति फेर्ने अभियानमा छौँ। निर्वाचन प्रयोजनका लागि आवश्यक सङ्गठनात्मक स्वरूप ग्रहण गरे पनि व्यवहारगत कार्यमा एक सुदृढ अभियान मार्फत नागरिक समक्ष आफूलाई प्रस्तुत गर्नेछौँ। थोरै नेता धेरै जवाफदेहिता हाम्रो नीति हुनेछ। अन्तर्राष्ट्रिय परिवेश। एकछिन अब अन्तर्राष्ट्रिय राजनीतिको पनि कुराकानी गरौँ। विश्वका अनेकन देशहरू एकपटकको राजनीतिक क्रान्तिपछि आर्थिक उन्नयन र विकासमा समाहित भए। कतिपय देशमा 200 वर्ष पहिले लिपिबद्ध भएको संविधान आज पनि प्रयोगमा छ, कहीँ त लिखित संविधान पनि छैन। नजिर र संस्कारले धानेको छ विधिको शासन। हामी भने एकपछि अर्को राजनीतिक आन्दोलन, व्यवस्था परिवर्तन र संविधान लेखन वा पुनर्लेखनको विवादमा अल्मलिएका छौँ। नीतिभन्दा नियतको कमजोरी रहेको हाम्रो राजनीतिको सही व्याख्या गर्न र अन्तर्राष्ट्रिय राजनीतिबाट प्रशस्त दीक्षित हुन अनिच्छुक देखिन्छौँ। 19औं शताब्दी युरोप, 20औं शताब्दी अमेरिका केन्द्रित थियो, 21औं शताब्दी एसिया केन्द्रित हुँदैछ। सन् 1945 पछि दुई ध्रुवीय हुँदै 1990 पछि एक ध्रुवीय भयो भनिएको विश्व राजनीति र शक्तिको समीकरण अहिले बहुध्रुवीय भइसकेको छ। हामी विश्वको अति रणनीतिक ठाउँमा छौँ। चीन र भारत हाम्रा दुई छिमेकी मात्र होइनन्, संसारको परस्पर विपरीत शासकीय व्यवस्था र राजनीतिक विचार भएका एकदलीय समाजवादी र बहुदलीय प्रजातन्त्रका अग्रणी राष्ट्र पनि हुन्। संसारका सबैभन्दा ठूला जनसङ्ख्या पनि अबको केही समयमा विश्वका संसारका सबैभन्दा ठूला जनसङ्ख्या अनि अबको केही समयमा विश्वकै ठूला तीन आर्थिक शक्तिमध्येका दुई हुनेछन्। नेपालको विकास र स्थायित्व यी दुवै देशको पनि सामरिक हितभित्रै पर्दछ। हामी कहाँ अस्थिर हुनु, असमानता चर्कनु वा गरिबी बढ्नुले छिमेकमा पनि प्रतिकूल असर पर्छ। नेपाल कमजोर भएमा घुसपैठ गरेर उनीहरू विरुद्ध हुन सक्ने अन्य पक्षको अवाञ्छित क्रियाकलापबारे छिमेकीहरू चनाखो हुन्छन्। त्यसको मुकाबिला गर्न समेत स्थिर र बलियो नेपाल आवश्यक पर्दछ। यसरी नेपाल बनाउन हाम्रा उदाउँदा विशाल छिमेकको सहयोग र सद्भाव लिनु नै पर्नेछ भने हामी बलियो हुँदा उनीहरूले पनि सुरक्षित महसुस गर्नेछन्। त्यहाँको द्रुततर विकासको राज पत्ता लगाएर त्यसलाई अनुकरण र अनुसरण गर्दै जानुपर्छ। दुवै देशको राजनीतिसँग नजिक र विश्वासको वातावरण हाम्रो अन्तर्राष्ट्रिय अर्थ राजनीतिको मुख्य चासो बन्नुपर्छ। भारत र चीनसँगको सम्बन्ध कसिलो बनाउँदै गर्दा उनीहरूप्रतिको अधिक निर्भरता नहोस् भन्नेप्रति पनि हाम्रो ध्यान जान जरुरी छ। छिमेकी परको नीति पनि हामी अँगाल्नेछौँ। लगानी, पर्यटन, व्यापार, सहुलियतपूर्ण वित्तीय स्रोतको विविधीकरण र व्यापारीकरण गर्न अन्य पूर्वी एसियाली राष्ट्र र खाडी मुलुकहरू युरोप, जापान, अस्ट्रेलियासँगको सम्बन्ध पनि आत्मीय हुन आवश्यक छ। परराष्ट्र मामिलाको मुटुमा हाम्रो आर्थिक हित राख्ने र नवीन प्रविधि एवं जलवायु कूटनीति जस्ता विषयलाई परम्परागत दौत्य सम्बन्धसँग गाँस्दै अघि बढ्ने फराकिलो विदेश नीतिको सृजनशील अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। हाम्रा एजेन्डा सुधार सोचदेखि शासनसम्म। शासकीय सुधार, संविधान संशोधनको मुद्दाबारे चर्चा हुँदा हामी यसबाट बिल्कुल त्रसित छैनौँ, किनकि शासकीय स्वरूपमा हाम्रा कैयौँ विमति छन्।
संविधान संशोधन वा 2/3 हुँदा हाम्रा माग र मुद्दा स्पष्ट पार्न चाहन्छु। क, स्वतन्त्र, गैरदलीय र प्रतिष्ठित व्यक्ति राष्ट्रपति। निर्वाचन अगावै हाम्रो पार्टीबाट सिफारिस हुने राष्ट्रपतिको नाम सार्वजनिक गरिनेछ। राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुने। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। प्रधानमन्त्रीले आफ्ना मन्त्री योग्य र विषय विज्ञ नेपाली नागरिकबाट छान्न पाउने व्यवस्था। राष्ट्रिय सभालाई राष्ट्रिय एकता झल्किने गैरदलीय समावेशी विद्वान सभा बनाइनेछ। अबको यो प्रस्तावलाई पुरा सुनेपछि मात्र प्रतिक्रिया दिनुहोला। प्रदेश सभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई नै विधायकी अधिकार दिन सकिने उन्नत विकल्पबारे छलफल सुरु गरिनेछ। साथै विज्ञले नेतृत्व गर्ने गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री समेत गरी 5वटा प्रदेश मन्त्रालय रहने व्यवस्था, बहुआयामिक पहिचान झल्कने 7वटा प्रदेश कायम राख्दै स्थानीय पालिकाहरूको सङ्ख्या भने 500 भन्दा मुनि झारिनेछ। यसरी बलियो सङ्घीय सरकार र विस्तारित स्थानीय पालिकाहरूको बीचमा छरितो समन्वयकारी प्रादेशिक तहबारे बहस सुरु गर्ने प्रस्ताव राख्न चाहन्छु। तर अहिलेकै ढङ्गको खर्चिलो, बोझिलो र प्रणालीविहीन प्रदेश संरचना कुनै हालतमा पनि स्वीकार गर्न नसकिने कुराको प्रस्ताव राख्दछु। विशेष गरी मधेस र कर्णालीसँग पर्याप्त छलफल नगरी कस्तो प्रदेश भन्ने निष्कर्षमा पुग्नु पनि सकिँदैन। पहिलो महाधिवेशनसम्म पार्टी यसमा थप प्रष्ट र स्पष्ट हुनेछ। स्थानीय तहमा हामीले विभिन्न क्षेत्रका विज्ञको एउटा अब्बल समूह विजयी गराउनु पर्नेछ, जसले सम्बन्धित तहमा समग्र क्षेत्रको पुनर्निर्माण गर्न सकोस्। रासोपाबाट घन्टीवाहक भई स्थानीय तहको निर्वाचनका विजेता जनप्रतिनिधिलाई पार्टीको भारीबाट मुक्त गरिनेछ। लिडरसिप एकाडेमीबाट प्रशिक्षित भई चुनाव लड्न पाइने, लिडरसिप एकाडेमीबाट प्रशिक्षित नभई चुनाव लड्न पाइने छैन। यसरी प्रशिक्षित भई चुनाव जितेपछि स्थानीय तहको त्यो उम्मेदवार तत्पश्चात तत्काल स्वतन्त्र रहनेछ। उनीहरूलाई बिना हस्तक्षेप निर्बाध काम गर्न दिने, उनीहरूलाई बिना हस्तक्षेप निर्बाध काम गर्न दिने गरी पार्टीले ठोस निर्णय नै गर्नेछ। पार्टीले योग्य उम्मेदवार तयार गर्न नसकेमा हामी गैरदलीय योग्य उम्मेदवारलाई सघाउन सक्नेछौँ। स्थानीय तहमा राजनीतिक दलका आधारमा नभई स्वतन्त्र र योग्य व्यक्तिहरूबीच नेतृत्व क्षमता र परिणाम दिन सक्ने सम्भावनाका आधारमा गैरदलीय निर्वाचन गर्ने पद्धति अवलम्बन गर्नुपर्ने हो कि भन्ने कोणबाट पनि केही तर्क सुझावका रूपमा आइरहेका छन्। यो सुझाव उप पार्टीका सबै तहमा व्यापक छलफल भने गर्न सकिनेछ। स्थानीय निर्वाचन मङ्सिर 16 2081 का लागि घोषणा गरिएको छ। यस बेलासम्म हाम्रो योजनाको लिडरसिप एकाडेमीबाट योग्य उम्मेदवार तयार हुने सम्भावना न्यून भएकाले सो निर्वाचनमा हामी आफ्नो उम्मेदवार उठाउने, योग्य गैरदलीय स्वतन्त्र उम्मेदवारलाई घन्टी चिन्ह दिने वा कुनै गैरदलीय स्वतन्त्र उम्मेदवारलाई समर्थन मात्र दिने मध्ये एक विकल्प छान्न सक्नेछौँ। तयारी र योग्यता नपुगेको उम्मेदवार बिना चुनावमा सहभागी हुनु कदापि ठिक हुँदैन। सके हाम्रोले, नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। सके हाम्रोले, नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। विदेशमा रहेका नेपाली नागरिकले भोट हाल्न पाउने कानुन बनाउन अझै सक्रियताका साथ लागि पर्नेछौँ। यसका साथै अब हामी विदेशमा रहेका नेपाली नागरिकलाई, योग्य नेपाली नागरिकलाई पनि समानुपातिक निर्वाचनको उम्मेदवार बनाउनेछौँ। विदेशमा रहेर विशिष्ट योगदान गरेका र स्वदेश फर्किएर मुलुकको रूपान्तरणमा योगदान दिन इच्छुक अब्बलहरूलाई समानुपातिक निर्वाचनतर्फको 10% सिट सुरक्षित गर्ने प्रस्ताव राख्न चाहन्छु। राज्यका हरेक निकायमा खुला प्रतिस्पर्धाका आधारमा क्षमतावान व्यक्तिको करार नियुक्ति, मनोनयन वा सिफारिस गर्नेछौँ। निर्वाचन प्रणाली पूर्ण समानुपातिक। अहिलेको निर्वाचन प्रणालीले कहीँ पुर्याउँदैन। निर्वाचन जित्न 42 करोडसम्म खर्च भएको दावी गर्ने सांसद भेटेको छु। हार्ने अन्य उम्मेदवारले पनि 5-10 करोड सजिलै खर्च गरेकै होलान्। सानो हिसाब प्रस्तुत गरौँ। 1. अनौपचारिक अध्ययन अनुसार केही अपवादलाई छोड्ने हो भने 79को निर्वाचनमा प्रतिनिधि सभातर्फ विजयी प्रत्येक उम्मेद्वारले औसतमा 1.5 करोड खर्चिएका थिए। 165 विजयी उम्मेद्वारहरूको मात्र हिसाब गर्ने हो भने जम्मा खर्च 24 अर्ब 75 करोड हुन आउँछ। निकटस्थ प्रतिद्वन्द्वीले पनि विजयी उम्मेद्वारकै हाराहारीमा खर्च गरे। 165 जना निकटतम प्रतिद्वन्द्वीले गरेको खर्च पनि 24 अर्ब 75 करोड हाराहारी नै पुग्छ। दुवैको जोड्दा यो रकम 49 अर्ब 5 करोड हुन्छ। विजयी र निकटतम प्रतिद्वन्द्वी भन्दा बाहेक उम्मेद्वारले गर्ने खर्च बेग्लै भइहाल्यो। 2. चुनावका लागि स्थानीय तहको वडा अध्यक्ष उम्मेद्वारले औसतमा 3 लाख मात्रै खर्च गर्छन् भनेर मान्ने हो भने 6743 वडाका विजयीको जम्मा खर्च 2 अर्ब 22 करोड हुन्छ। त्यत्तिकै सङ्ख्यामा निकटतम प्रतिद्वन्द्वीले औसतमा 2 लाख खर्च गरेको मान्दा 1 अर्ब 48 करोड हुन्छ। दुवै जोड्दा यो रकम 3 अर्ब 70 करोड हुन्छ। पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य तथा प्रदेशसभा सदस्यका सबै उम्मेद्वारले गर्ने खर्चको योग निकाल्दा कति हुन्छ हामी अनुमान पनि गर्न सक्दैनौँ, तर उम्मेद्वारले खर्च गरिरहेकै छन्। टिकटदेखि मतसम्म किन्न पैसा खर्चिने उम्मेद्वारले विजयी भएपछि लगानी उठाउन गर्ने अनैतिक क्रियाकलापले राजनीतिलाई विकृत र अविश्वसनीय बनाएको छ। एक निर्वाचन जितेपछि अर्को निर्वाचन जित्नका लागि पैसा थोपार्नुपर्ने बाध्यताले पार्टी र उम्मेद्वारले राजनीति र नैतिक इमान्दारिताको सबै सीमा मेच्ने गरेका छन्। राजनीतिको यो विकृति अन्त्यका लागि प्रतिनिधि सभाको निर्वाचनलाई पूर्ण समानुपातिक प्रणालीमा लैजानुपर्छ। अहिलेको निर्वाचन प्रणाली अत्यन्त महँगो भयो। निर्वाचन लड्नका लागि पुराना पार्टीमा टिकट पाउन समेत करोडौँ खर्च पर्नुपर्छ भन्ने सुनिन्छ। टिकट पाएपछि पनि निर्वाचन प्रयोजनमा दशौं करोड खर्च गर्नुपर्ने भएका सूचनाहरू सञ्चार माध्यममा आइरहेका छन्। पराजित भएका सबै प्रत्याशीको कुल खर्च विजयीको भन्दा कैयौँ गुणा बढी हुन सक्छ। के अब यो निर्वाचन प्रणाली बोकिराख्नु उचित हुन्छ त? कदापि हुँदैन। तसर्थ विज्ञता र दक्षताका आधारमा समावेशिताका सबै पक्ष समेटेर योग्य मानिसले भरिएको पूर्ण समानुपातिक प्रतिनिधि सभा हामी चाहन्छौँ। मतदाता र उनीहरूको प्रत्यक्ष प्रतिनिधि बीचको सम्बन्ध नटुटाउन समावेशी उम्मेद्वारहरूको क्षेत्रगत सन्तुलनको ग्यारेन्टी गरिनेछ। यो सूचीमा 50 देखि 70 क्षेत्रका विद्वान र विज्ञ व्यक्तिहरू प्रस्तुत गर्नेछौँ। कस्ता मान्छे सांसद झन् बन्दैछन्, कस्ता मान्छे संसद जाँदैछन् भन्ने हेरेर, देखेर, बुझेर मतदाताले घन्टीमा भोट हाल्न पाउनेछन्। सारमा भन्दा हाम्रो राजनीति विज्ञताले निर्देशित हुनेछ, सरकारवालामा समर्पित हुनेछ र मेरिटोक्रेसीमा आधारित हुनेछ। सारा विकृतिको मूल जड निर्वाचन प्रणाली हो। हामीले कल्पना गरे जस्ता सांसदले नजिते देश बन्दैन। हामीले कल्पना गरे जस्ता सांसदले नजिते देश बन्दैन। हामीले सोचे जस्ता सांसदले करोडौँ खर्च गरेर चुनाव लड्दैनन्। बिना खर्च घन्टीप्रतिको आकर्षणले कुनै उम्मेद्वारले जिते भने धारा, कुलो, बिजुली, सडकको काम गर्नै पर्छ। त्यसो गर्न बजेट चाहिन्छ। बजेट हात पार्न सरकारमा जानुपर्छ। सरकारमा गए गाली खाइन्छ, नभए बजेट पाइँदैन। बजेट नपाएपछि धारा, कुलो, बिजुली, सडक दिन सकिँदैन। नसक्दा जतिसुकै विज्ञ विद्वान भए पनि अर्को पटक चुनाव जितिँदैन, बरु केही काम गर्न नसक्ने भनेर बदनामी खेप्नुपर्ने हुन्छ। यही चक्करबाट देशलाई ननिकाली सुखै छैन, ननिकाली हुँदैन। पुराना दलले यसो हुन दिँदैनन्, किनभने माथिबाट तलसम्म ती दलबाट पालित पोषित मानिसहरू सक्रिय छन् र यिनको मूल काम भनेको बजेट छरेर भोट सुनिश्चित गर्ने नै भएको छ। दलको खातामा राज्यको आँखा। पार्टी फन्ड भन्दै अकुत जोड्ने र त्यही पैसाको बलमा चुनावमा पैसाको खोलो बगाउने प्रवृत्ति विरुद्ध नलड्ने हो भने संसददेखि स्थानीय तह केवल धनाढ्यहरूको मात्रै कब्जामा जानेछ। आज पनि संसदको कुना काप्चामा दललाई चन्दा दिएको बाहेक कुनै अर्को क्षमता नभएका सांसदहरू सुटेट बुटेट भेटिन्छन्। पार्टी पैसाको बलमा होइन, नीति, विचार र सिद्धान्तको बलमा चल्नुपर्छ। नीति, विचार र सिद्धान्तको बलमा पार्टी चलाउन आवश्यक पैसालाई मात्रै पार्टी फन्ड भनिनुपर्छ। पार्टी चलाउन आवश्यक कम्प्रोमाइज गर्नेले, पार्टी चलाउन अनावश्यक कम्प्रोमाइज गर्नेले देश चलाउन पनि अनावश्यक कम्प्रोमाइज गर्छ। देश अनावश्यक कम्प्रोमाइजमा चलाउन पाइँदैन। पार्टी सञ्चालन र निर्वाचन खर्च जुटाउन दल नेताहरू अनेकौं हरकत गर्न बाध्य छन् र त्यो बाध्यताले पनि राजनीतिलाई विकृत बनाएको छ। दलहरूको आर्थिक स्रोत भरपर्दो नहुँदासम्म ती विकृति हट्दैनन्। प्राप्त मतका आधारमा सरकारले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको सार्वजनिक फन्डिङ गर्दा कस्तो होला? आगामी महाधिवेशनभित्र हामीले यसको पनि जवाब खोज्नुपर्ने हुन्छ। अपारदर्शी चन्दा लिनु नपर्दा स्वत घट्ने आर्थिक नैतिक बोझले उनीहरूलाई अनुशासित बन्न सहयोग पुर्याउँछ। उदाहरणका लागि राष्ट्रिय मान्यता प्राप्त गर्ने दललाई 1 लाख भोट बराबर 1 करोड रुपियाँ सरकारले दिँदा सबै दलहरूमा गरी वार्षिक 1 अर्ब जति खर्च हुने देखिन्छ। आज राज्यले 4 घण्टामा उठाउने औसत राजस्वले लोकतन्त्रको शुद्धिकरणमा ठूलो भरथेक गर्ने हाम्रो विश्वास छ। यसरी राज्यकोष प्राप्त गरिसकेका दलहरूको लेखा परीक्षण सरकारी निकायले नै गर्ने व्यवस्था गर्दा घुसको नयाँ नामाकरण पार्टी फन्ड हुन पाउँदैन कि? यो प्रावधानको अपव्याख्या व्यापक हुन पनि सक्छ, तर समय दिएर घोत्लिने हो भने विकृतिको एउटा जरो यहाँ भेटिन्छ। सधैँ लोकप्रिय कुरा गरेर मात्र हुँदैन, सही कुरा लोकप्रिय भएन भने पनि नेतृत्वले चिन्ता लिन हुँदैन। फेरि पनि भन्छु, आउँदो महाधिवेशनले यो बोल्ड निर्णय लिन सक्ने कि नसक्ने यसबारे छलफल चलाउन मात्रै आज आग्रह गर्दछु। सांसद विधायकी भूमिकामा मात्रै हामी सकेसम्म विज्ञ र असाधारण क्षमता भएका व्यक्तिहरूलाई मात्र सांसद बनाउँछौँ र देश विदेशमा व्यापक अनुभव हासिल गरेका विषय विज्ञहरूलाई मन्त्री बनाउँछौँ। मन्त्रीको काम देशको विकासको नेतृत्व लिने हो, सांसदको काम कानुन बनाउने हो। तर आम जनमानसमा सांसदहरूलाई विकास निर्माणका खुद्रा मसिना काम गर्ने मध्यस्थकर्ताको रूपमा बुझिएको छ। एकपटक केही प्रतिनिधि व्यक्तिहरूलाई उदाहरणका रूपमा प्रस्तुत गर्न चाहन्छु। डाक्टर स्वर्णिम वाग्लेले हाम्रो कमजोर अर्थतन्त्रको त्राण भर्ने नीति बनाउन लाग्ने कि गाउँमा गएर फुटेको पानीको पाइप जोड्ने? डाक्टर अर्निको पाँडेले जलवायु परिवर्तनका सवाल उठाउने कि गाउँमा गएर दुई व्यक्तिको झगडाको समन्वयकर्ता बन्ने? प्राध्यापक डाक्टर चन्दा कार्कीले आम नेपालीलाई सहज सुलभ प्रभावकारी स्वास्थ्य सेवा कसरी दिने भनेर नीति बनाउने कि सडक प्वाल परेको ठाउँमा गिटी र ढुङ्गा बोकेर पुग्ने? दुर्भाग्य, यस्ता काममा संलग्न भइएन भने फेरि मतदाताले नेता र प्रतिनिधि मान्दैनन्, निर्वाचन जितिँदैन। अब यो भाष्य चिर्नुपर्छ, अब यो भाष्य चिर्नुपर्छ। यसरी जनताका काम गर्ने सरकारले हो, स्थानीय प्रदेश वा सङ्घका सङ्घीय सरकार। सांसदको काम देशको काया पलट हुने गरी नीति तयार गर्ने हो, कानुन बनाउने हो। हामी त्यस्ता नीति निर्माण गर्न सक्ने, देशलाई नयाँ सोच दिन सक्ने उच्च क्षमताका अब्बल सांसदहरू आम नागरिक सामु प्रस्तुत गर्न चाहन्छौँ। नीति र खाका राम्रो भएपछि, त्यही अनुसार जसले गर्दा पनि राम्रो हुन्छ। हामी बाटो राम्रो गरी हिँड्ने मात्र होइन, राम्रो बाटो बनाउने व्यक्ति खोज्छौँ, छान्छौँ र जनताबीच प्रस्तुत गर्छौँ। बाटो राम्रो बनाएपछि जो हिँडे पनि सुरक्षित हुन्छ र गन्तव्यमा पुगिन्छ। हाम्रो शक्तिले भ्याएसम्म यही अभ्यास गर्छौँ, वकालत गर्नेछौँ। ठुला दुई दलले मिलेर संविधान संशोधनको दुहाई दिइरहँदा हामीले यी एजेन्डा झनै प्रखर बनाउन आवश्यक छ। संविधान संशोधन नगरी पनि गर्न सकिने हरेक उन्नत र नयाँ अभ्यासमा हामी निरन्तर समाहित रहनेछौँ। कतिपय अभ्यास सुरु गरिसकेका छौँ। 84को निर्वाचनमा पनि योग्य, विज्ञ, क्षमतावान र परिणाम दिन सक्ने 101 व्यक्ति नै घन्टीवाहक उम्मेदवारको रूपमा प्रस्तुत गर्नेछौँ। योग्य उम्मेदवार निर्माण गर्न नसकेको तह र स्थानमा हामी बरु निर्वाचन लड्दैनौँ, स्वतन्त्र हिसाबका नयाँ अनि अन्य जुझारू साथीहरूलाई सघाउँछौँ। यस्ता दिग्गज र दर्विला उम्मेदवार निर्माण गर्न नै हामीले उम्मेदवार क्लब र लिडरसिप एकाडेमीको अवधारणा अवलम्बन गरेका हौँ। निष्कर्षमा भन्नुपर्दा अबको समाधान भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, गैरदलीय राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष नै उपराष्ट्रपति, पूर्ण समानुपातिक प्रतिनिधि सभा, सांसदहरूले कानुन मात्र बनाउने जिम्मेवारी, प्रधानमन्त्रीले छानेका विज्ञहरूले मन्त्री परिषद लगायत माथि उल्लेखित प्रस्तावमा व्यापक छलफल, चन्दाको धन्दा, अरबौंको चुनाव खर्च, अस्थिर सरकार, सब बन्द। उपाय नम्बर 2, लिडरसिप एकाडेमी। यो देश बनाउन मानिस भूमिगत भए, जङ्गल पसे, प्लेन हाइज्याकदेखि बैंक कब्जासम्म गरिए। म वर्तमानको सुविधा लिएर इतिहासका ती कठिन दिनहरूको मूल्याङ्कन गर्न चाहन्न, तर के हिजो भूमिगत वा जङ्गल पसे जस्तै आज हामी लिडरसिप एकाडेमीभित्र पस्न सक्छौँ? हिजो ढुङ्गा हान्न, रेलिङ भाँच्नदेखि बन्दुक चलाउन सिक्यौँ होला, आज नीति नियम शासन प्रशासन चलाउन सिक्न सक्छौँ? पार्टी गठनको 5 महिनामै 79को आम निर्वाचनमा होमिँदा हामीले नारा बनाएका थियौँ, जान्नेलाई छान्ने। युवा उमेरमै समाजमा राम्रो पहिचान बनाएका, उच्च शैक्षिक योग्यता पनि भएका र नैतिक र एवं राजनीतिक रूपमा इमान्दार हाम्रा उम्मेदवार तुलनात्मक रूपमा जान्ने भएकाले यो नारा दिएका थियौँ। यो नाराले अन्य दलमा पनि जान्ने उम्मेदवार छान्न मतदातालाई दबाब परोस् भन्ने अभिप्राय समेत बोकेका थियौँ। एक हदसम्म यो नाराले काम पनि गर्यो। एउटै नाराले बदलिएको अवस्थाको चित्रण र जनभावनाको प्रतिनिधित्व गर्न नसक्ने भएकाले हामीले अब जान्ने बनौँ भन्ने नारा र यो नारालाई सार्थक बनाउने अभियान ल्याएका छौँ। अभियान हो लिडरसिप एकाडेमी। राजनीतिक दलले आफ्ना उद्देश्य पूरा गर्न गराउन नेता कार्यकर्तालाई विभिन्न रूपमा प्रशिक्षित गरे। कसैले वाद र विचार पढाए, कसैले भूमिगत भएर जनताबीच जान सिकाए, कतिपयले सडक सङ्घर्षका लागि तयार पारे र केहीले बन्दुक चलाउन समेत सिकाए। विभिन्न दलले आफ्ना समयमा गरे गराएका यी सबै कर्मको योगमा अहिले हामी शासकीय हिसाबले उन्नत र जनमैत्री लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा छौँ। कतिपयले त अब व्यवस्थाकै लागि राजनीतिक क्रान्ति आन्दोलन गर्नु पर्दैन समेत भनेका छन्। हामीले व्यवस्था त उन्नत ल्यायौँ, तर त्यसको व्यवस्थापन चाहिँ हो हामी चुकेको व्यवस्थामा होइन, व्यवस्थापनमा हो। पूर्ण राजनीतिक चेतना र संस्कार तथा दृढ इच्छा शक्ति र नैतिक चरित्रयुक्त एवं योग्य सक्षम रचनात्मक व्यक्तिले मात्रै व्यवस्थापन गर्न सक्ने सत्य आत्मसात गरेर हामीले यो स्तरको राजनीतिक जनशक्ति उत्पादनको उद्देश्यमा लिडरसिप एकाडेमीको अवधारणा ल्याएका छौँ। लिडरसिप एकाडेमी जहाँ हामी थोरै राजनीतिक र धेरै व्यवस्थापकीय ज्ञान लिन्छौँ, अभ्यास गर्छौँ, शासन प्रशासन सञ्चालन, नीति योजना निर्माण, नागरिक मैत्री राजनीतिक सेवा लगायतका विषयमा प्रशिक्षित हुन्छौँ। लिडरसिप एकाडेमी पढ्ने भन्दा सिक्ने र त्यसभन्दा पनि बढी गलत सिकाई बिर्सने ठाउँ हो, जहाँबाट प्रशिक्षित भएर योग्य उम्मेदवार मतदाताबीच जानेछन्। अब प्रक्रियाबारे केही कुरा गर्न चाहन्छु। हाम्रो पार्टी छ, यो पार्टीभित्रबाट मात्रै उम्मेदवार हुनुपर्छ भन्ने मान्यता नराख्ने भएकाले हामी जुनसुकै तहको उम्मेदवारका लागि पनि खुल्ला आह्वान गर्छौँ। सम्बन्धित तह क्षेत्रका मतदातालाई उनीहरूले अपेक्षा गरेका वा चाहेका उम्मेदवारबारे अभिमत जाहेर गर्न अनुरोध पनि गर्छौँ। दुवै प्रक्रियाबाट आएका इच्छुकहरू प्रतिस्पर्धी हुन चाहेको तहको उम्मेदवार क्लबका सदस्य हुन्छन् र तिनलाई एकाडेमी मार्फत प्रशिक्षित गराइन्छ। यो प्रक्रियामा रासोपामा जोडिसकेका योग्य मानिसहरूको प्राथमिकताको सुनिश्चितता गरिनेछ। वडा सदस्य, अध्यक्ष, पालिका प्रमुख, उपप्रमुख, प्रदेश सङ्घीय सांसद लक्षित गरी 4 चरणका प्रशिक्षण सामग्री तयार भइरहेका छन्। एकाडेमी मार्फत आकांक्षीलाई विजयी भइसकेपछि काम, कर्तव्य र अधिकार, नीति योजना र कानुन बनाउने प्रक्रिया, प्राथमिकतापूर्ण लक्ष्य निर्धारण र योजना छनौट, सुशासन अभिवृद्धि र सेवा प्रवाहको चुस्तता, जनसम्बन्ध विस्तार लगायत विषयमा दीक्षित गरिनेछ। चारै चरणको मूल्याङ्कनपछि दीक्षित मध्येले प्रस्तुत गर्ने कार्ययोजना सहितको सोचपत्रका आधारमा समेत योग्यता क्रम निर्धारित आकांक्षीबीच फरक फरक निर्वाचन मण्डल र मतभार रहेको प्रारम्भिक निर्वाचन गरिनेछ र प्रारम्भिक निर्वाचनमा सफल व्यक्ति घन्टी चुनाव चिन्हका उम्मेदवार हुनेछन्। राजनीति ढुङ्गा हान्नेबाट ढुङ्गा बोक्नेसम्म, सादा बस जलाउनेदेखि ब्लू बस चलाउनेसम्म आइपुगेको अवस्थामा अब चुनाव जितेर सिक्ने होइन, सिकेर जित्ने अवधारणामा जानैपर्छ। किनकि जितेर सिक्ने अभ्यासले राजनीतिमा अनेकौं समस्याहरू ल्याए। लिडरसिप एकाडेमीबाट दीक्षित हुने उम्मेदवारले जनअपेक्षा अनुसार पदीय जिम्मेवारी र कर्तव्य निर्वाह गरेर जनप्रतिनिधिको छुट्टै मानक बनाउनेछन्। नेतृत्व इमान्दार नहुनुको असर राजनीति, शासन र जनसेवामा परिरहेको अवस्थामा अब्बल व्यवस्थापकीय गुणसहितको सक्षम र इमान्दार नेतृत्वको विकास गर्न अपरिहार्य भएकैले हामीले यो अवधारणा ल्याएका हौँ। राजनीतिक चेतना र ज्ञान हुनुले मात्रै राजनीति गर्ने अभ्यासबाट समाज व्यवस्थापकीय चेतसहितको राजनीतितर्फ अगाडि बढिरहेको सत्यलाई बेलैमा स्वीकार गर्न सकेनौँ भने हामी पछि छोटो समयमै असान्दर्भिक हुन सक्छौँ। लिडरसिप एकाडेमीका संरचना निम्नानुसार हुनेछन्। राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याएका व्यक्तिमध्येबाट चिफ च्यान्सलर वा प्रधान संरक्षक एकजना, विषय विज्ञ मध्येबाट एकाडेमी परिषद च्यान्सलर काउन्सिलका पदाधिकारी 10 जना, 4 महिला, विषय विज्ञहरूमध्येबाट कार्यकारी च्यान्सलर एकाडेमी प्राचार्य एकजना, विषयगत प्रशिक्षण दिने ख्यातिप्राप्त विज्ञ विशेषज्ञ अनुसन्धानकर्ता 100 जना। अर्को अबको कार्यभार क उपाय नम्बर 3 मिसन 84 ब्लुप्रिन्ट। हामीले सरकार सहभागिताको छोटो समयमा राज्य कसरी चल्दो रहेछ भन्ने मात्र होइन, नीति योजना र कार्यक्रमको प्रश्न खाका नभई सरकारकै नेतृत्व गर्दा समेत तत्काल नागरिकले अनुभूत गर्ने गरी जनपक्षीय काम गर्न नसकिँदो रहेछ भन्ने पनि बुझ्यौँ। सरकारमा गएपछि त आफूले चाहेका सुधार गर्न सकिहालिन्छ नि भन्ने ठानेर हामीले केही तत्कालका लागि लोकप्रिय र केही दूरगामी महत्त्वका काम पनि गर्ने कसरत पनि गऱ्यौँ। तर सरकार सञ्चालनको हाम्रो अभ्यास, नीतिगत र कानुनी अस्पष्टता, अन्तर्निकाय समन्वयको अभाव, बजेटको सीमितता, कर्मचारी प्रशासनको अग्रसरहीनता जस्ता कारणले सरकारमा रहेका समेत सरकारमा रहँदा समेत चाहेको परिणाम दिन नसकिँदो रहेछ। यो सत्यको आत्मबोधपछि नीति योजना र कार्यक्रमको पूर्व तयारीको अभियानलाई हामीले मिसन 84 ब्लुप्रिन्ट भनेका छौँ। निर्वाचनमा जानु अघि नै पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले सङ्घीय, प्रदेश र स्थानीय सरकार मार्फत गर्ने कामको सूची हो ब्लुप्रिन्ट। हाम्रा राजनीतिक, आर्थिक र सामाजिक एजेन्डा कार्यान्वयनको आधार तयार गर्न, जोखिम न्यूनीकरणका उपाय अपनाउन, अर्थ राजनीतिक पाटाहरू केलाउँदै सरकारका तत्कालीन कार्यक्रम मार्फत तीव्र रूपान्तरणका लागि आवश्यक स्रोत साधन तथा कानुनी प्रबन्ध सुनिश्चित गर्ने व्यवहारिक अभियान हो मिसन 84 ब्लुप्रिन्ट। ब्लुप्रिन्टमा हामीले नेतृत्व गर्ने सरकारका रणनीति, उद्देश्य, प्राथमिकता एवं नीति योजना र कार्यक्रम हुनेछन्। मुलुकले भोग्दै आएका समस्या न्यूनीकरण हुँदै समाधानका उपाय समेटिनेछन्। सुशासन अभिवृद्धि र राज्यका सेवा प्रवाह सुधारका योजना हुनेछन्। सार्वजनिक प्रशासनको आमूल पुनःसंरचनाका आधार, अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ अभ्यासको अवधारणा, साना राष्ट्रको कूटनीति सबलीकरणको उपाय, रणनीतिक भूराजनीति उपयोग नीति, सुरक्षा तथा शान्ति निरन्तरताको योजना, न्यायिक सुधारको खाका, उत्पादन अभिवृद्धिका योजना, सामाजिक सेवा र कल्याणका नीतिहरूको ब्लुप्रिन्टमा देशका हरेक क्षेत्र एवं तहको विकास तथा सुधारको स्पष्ट मार्गचित्र हुनेछ र त्यही मार्गचित्र लिएर हामी 83 र 84 का निर्वाचनमा मत माग्न नागरिक बीच पुग्नेछौँ। हामी आश्वासन दिएर होइन, ब्लुप्रिन्ट देखाएर मत माग्नेछौँ। यो शैलीलाई परिवर्तन गर्नेछौँ। चुनाव केन्द्रित मात्र होइन, समग्र राजनीतिकै पृथक यो अभ्यासले चुनावमा उम्मेदवार होइन, दलीय एजेन्डालाई प्रधान बनाउने कुरामा मैले विश्वास लिएको छु। अब सङ्घर्ष, सहकार्य र ध्रुवीकरण। पुराना दलले राजनीतिक व्यवस्थापन, शासन, सत्ता सञ्चालन र जनआकांक्षा सम्बोधनमा अनेकौं कमजोरी गरेका छन्। राजनीतिक अस्थिरता, दलहरूप्रतिको अविश्वसनीयता र नागरिकमा निराशा बढाउन उनीहरू नै जिम्मेवार छन्। राजनीतिक विकृति, विसङ्गति, देश जनताको अविकास र अनियमितता, भ्रष्टाचारका कारण पनि तिनै हुन्। चरम सत्ता स्वार्थ, अस्वस्थ प्रतिस्पर्धा र अनैतिक राजनीतिले मुलुकबाट युवा र आशा समेत लखेटेका कारण हामीले पुराना दलको खरो आलोचना गर्दै आएका हौँ। तर राजनीतिक परिवर्तनका लागि ती दलले गरेको लामो सङ्घर्ष, नेताहरूले खेपेको दुःख कष्ट र कार्यकर्ताको बलिदानी भावनाको उच्च प्रशंसा गर्दछौँ। उनीहरूकै अगुवाईमा भएको परिवर्तनले हामीलाई जन्मने, हुर्कने र बढ्ने तथा हाक्का हाक्की उनीहरूकै आलोचना गर्ने वातावरण दिएको छ। यसका लागि पनि उनीहरूलाई धन्यवाद भन्नुपर्छ। तर राजनीतिमा इतिहासको ब्याजभन्दा वर्तमानको कर्म बलशाली हुनुपर्छ। गौरवपूर्ण विगत हुँदाहुँदै पनि अन्योलपूर्ण वर्तमान र अनिश्चित भविष्यको कारक भएकाले अगाध सम्मानसँगै पुराना दलहरूसँग हाम्रो तीव्र असन्तुष्टि छ। हाम्रो असन्तुष्टि तिनले अँगालेको वाद र विचारमा होइन, तिनको अकर्मण्यताको हो र मुलुक बर्बादीको भूमिकाका लागि हो। म दोहोऱ्याउँछु, हामी कर्ममा बढी विश्वास गर्छौँ र अन्य दलसँग वाद र विचारको सङ्कीर्णता र जडता होइन, तिनको कर्म र मुद्दाको आधारमा नजिक टाढा हुन्छौँ। यही आधारले सङ्घर्ष र सहकार्य निर्धारण गर्ने हो। देश र देशवासीको हितका लागि यो व्यवस्था स्वीकार गरेका र भएका कमजोरी सच्याएर यही व्यवस्था नै सुदृढ बनाउनुपर्छ भन्ने मान्यता राख्ने दलहरूसँग हाम्रो मुद्दागत सहकार्य हुन सक्छ। हामी मुद्दा र गुण र दोषका आधारमा सङ्घर्ष र सहकार्यका लागि तयार रहनेछौँ, तर चुनावी गठबन्धनका लागि कदापि तयार हुने छैनौँ। यहाँ हामीले ख्याल गर्नुपर्छ कि वैकल्पिक राजनीतिक शक्तिप्रतिको विश्वास र मतलाई एकीकृत गर्ने दायित्व पनि हाम्रै हो। यसलाई पनि हामीले अभियानकै रूपमा अगाडि बढाउनुपर्छ। सरकार सहयात्री काङ्ग्रेस र एमाले मुलुकलाई दुई दलीय व्यवस्थामा लैजाने प्रपञ्च गरिरहेकाले राजनीतिक ध्रुवीकरणको आधार बन्दै गएको छ। व्यवस्थापकीय सुधार र राजनीतिक स्थिरताको बहानामा उनीहरू साना दलको अस्तित्व मेटाउने योजनामा छन्। सम्भावित यो कदमले वैकल्पिक राजनीतिक शक्ति बन्न चाहने नयाँ दल र नयाँ शक्तिहरूलाई ढिलो चाँडो सहकार्यका लागि एकै ठाउँमा ल्याउन सक्छ। वाद र विचारको सङ्कीर्णता नरहेको, देश जनताको हितलाई केन्द्रमा राखेको र गुण र दोषका आधारमा सङ्घर्ष र सहकार्यको नीति रहेका कारण वैकल्पिक राजनीतिक शक्ति निर्माणको अगुवाई हामी गर्न सक्नेछौँ। राष्ट्रियता र जनजीविकाका मुद्दामा सहकार्यसहित लोकतान्त्रिक अभ्यास विरुद्ध हुन सक्ने चलखेल र राज्य सरकार सिर्जित विकृति विसङ्गतिको खबरदारीका लागि सार्थक मोर्चाबन्दी जरुरी छ। त्यसैले वाद र विचारको सङ्कीर्णता नरहेका दल, शक्ति, समूह र व्यक्तिलाई ध्रुवीकरण प्रक्रियाबारे गहन छलफलका लागि आह्वान गर्दछु। यो राष्ट्रिय भेलामा केन्द्रीय समितिलाई समेत स्पष्ट दिशानिर्देश गर्ने गरी यस विषयमा छलफल होस् भन्ने अपेक्षा राखेको छु।
अब तीन मोर्चामा सशक्त उपस्थिति। मुलुकको चौथो शक्ति जनविश्वासको जग र फरक पर्ने स्वघोषणाका कारण पनि हामीसँग विराट जिम्मेवारी छ। हाम्रो उपस्थितिले जगाएको आशा बढाउँदै मुलुकको रूपान्तरण र राजनीतिलाई जनसेवाको उच्चतम माध्यम प्रमाणित गर्न असीमित दायित्व छ हाम्रो। हाम्रा नीति योजना कार्यान्वयन र नागरिकका अपेक्षा सम्बोधन गर्ने सामर्थ्यमा पुग्ने गरी जनमत आफ्नो पक्षमा पार्न हामीले निकै कसरत गर्नुपर्नेछ। नागरिक स्तरमा नीति विचार पुर्याउने, रूपान्तरणका योजना सुनाउने र उनीहरूका भावनाको सही प्रतिनिधित्व गर्ने अभियान र क्रियाकलापलाई बढावा दिन आवश्यक छ। यसतर्फ सन्निकट रहेको पहिलो महाधिवेशनले पार्टीलाई स्पष्ट दिशानिर्देश गर्ने नै छ। महाधिवेशन अघि पार्टी पङ्क्ति एवं जनस्तरले मुख्य तीन क्षेत्रमा हामीलाई सक्रियता र सुझावपूर्ण भूमिकाको अपेक्षा गरेका छौँ। एक, सङ्गठन भएका पार्टी संरचनालाई चलायमान र सुदृढ बनाउने, सबै पालिका र वडामा पार्टीलाई विस्तार गर्ने, समितिमा सङ्गठनसहित सदस्यहरूलाई नीति विचार, सांगठनिक संरचना, राजनीतिक संस्कार र रासोपा स्कुलिङबारे प्रशिक्षित गर्ने, पार्टी कामका प्राथमिकताका क्षेत्र निर्धारण गरी केन्द्रदेखि जिल्लासम्मका पदाधिकारी र सदस्यलाई परिभाषित जिम्मेवारी विषयगत वा भूगोल दिने, पार्टीको आर्थिक व्यवस्थापनका लागि विशेष योजना बनाएर कार्यान्वयन गर्ने, स्थानीय समितिहरू मार्फत नै जनस्तरमा अन्तर्क्रिया बढाउने, अभियान चलाउने र नागरिकका मुद्दा समस्याको पैरवी गर्ने। दुई, संसद। सदनको उपस्थितिलाई थप रचनात्मक र बुलन्द बनाउने, सरकारका गलत क्रियाकलाप विरुद्ध निरन्तर खबरदारी गर्ने, सत्ता पक्षबाट हुन सक्ने बलमिच्याइको प्रतिवाद गर्ने, नागरिकका मुद्दा र समस्याको समर्थन पैरवी गरिरहने, संसदीय दलको निर्णय अनुसार गैर सरकारी विधेयक र सार्वजनिक मुद्दाका प्रस्ताव लैजाने, कानुन बनाउँदा हुन सक्ने स्वार्थ समूहको चलखेलप्रति चनाको हुने, भण्डाफोर गर्ने, जनमैत्री कानुन बनाउने गरी विधेयकहरूमा संशोधन हाल्ने, संसदीय समितिमा तथ्य र तर्कपूर्ण उपस्थिति बढाउने, केन्द्रदेखि वडासम्म छाया सरकार बनाउने। तीन, सडक। सरकारका गलत निर्णय र क्रियाकलापमा तथा ठूला दलले संसदीय बल प्रयोग गरेर गर्न सक्ने प्रहार विरुद्ध एवं जनाधिकारका पक्षमा अब चाहिँ सडकमा उत्रिनु पर्ने हुन सक्छ भन्ने तयारीमा रहने, जनआकर्षणका लागि सडक लक्षित अभियानात्मक कार्यक्रम बढाउने, सडक केन्द्रित गैर राजनीतिक अभियान र मुद्दामा ऐक्यबद्धता जनाउँदै नेताहरूको व्यक्तिगत उपस्थिति र सक्रियता त्यहाँ बढाउने। सङ्गठन, संसद र सडक तीनवटै मोर्चामा पार्टीले तत्काल खेल्नुपर्ने भूमिका र उठाउनुपर्ने मुद्दाबारे यो भेलाले गर्ने निर्देशन अनुसार केन्द्रीय समितिले विस्तृत कार्ययोजना बनाएर लागू गर्ने विश्वास दिलाउन चाहन्छु। वैशाखका लागि प्रस्तावित महाधिवेशनले यी तीनैवटै मोर्चामा सशक्त उपस्थिति नीति योजना कार्यक्रम बनाउने नै छ। क्रान्तिको पुनर्व्याख्या, पुनर्निर्माण। कुनै बेला भूमिगत राजनीतिलाई आन्दोलन वा क्रान्ति भन्ने चलन थियो। कुनै कालखण्डमा विशाल आमसभा, जनप्रदर्शन र भाषणबाजीलाई क्रान्तिको श्रृङ्खला मानिन्थ्यो। झन्डा फहराउने, ताली बजाउने, नारा लगाउने कुरा क्रान्ति मानिन्थे। झन्डा प्राय रातो हुन्थ्यो, ब्यानर पनि रातै हुन्थ्यो। हामी क्रान्ति भनेको रक्तरञ्जित रातै मात्र हुन्छ भन्ने भाष्यलाई चिर्न चाहन्छौँ। क्रान्ति गहिरो, शीतल, शान्त, सौम्य पनि हुन्छ र अबको क्रान्ति पनि शीतल र शान्त हुनुपर्छ भन्ने मान्यता राख्छौँ। यसका लागि हामीले निलो रङ छानेका छौँ। अबको क्रान्तिको रङ शान्त निलो हुनेछ भन्ने कुरामा हामी स्पष्ट हुनेछौँ। क्रान्ति विरोध र कट्टाक्षेपको मात्र हुँदैन, क्रान्ति सिकाएर पनि हुन्छ, तर परिवर्तन मान्छेलाई योग्य बनाएर मात्रै हुन्छ। क्रान्ति असल नेतृत्व निर्माण गराएर हुन्छ। हामी यही प्रकारको क्रान्ति गर्न चाहन्छौँ। लिडरसिप एकाडेमी हाम्रो क्रान्तिको अबको बाटो हो। यसलाई हामी निलो क्रान्तिको प्रतीकका रूपमा अगाडि बढाउनेछौँ। A blue revolution. प्रतिनिधि मित्रहरू, अहिलेसम्मका राजनीतिक आन्दोलन सत्ता प्राप्तिका दृष्टिले सफल रहे। जहानिया राणा शासन ढाल्नेले 2007 सालमा सत्ता पाए। 46 सालमा निरङ्कुश पञ्चायतलाई विदा गर्ने आन्दोलनका अगुवाले पनि सत्ता पाए। आमूल परिवर्तनको अगुवाई गर्छौँ भन्दै 52 सालमा बन्दुक उठाउने 62-63 को वसन्त विद्रोहसँगै सत्तामा पुगे। राजनीतिक क्रान्ति र आन्दोलनको उद्देश्य मुलुकको रूपान्तरण हुनुपर्नेमा शासन सञ्चालनमा मात्रै सीमित भयो। मूल उद्देश्य नै शासन सत्ता भएपछि हामी त्यसैका वरिपरि रुमलिनु र मुलुक रूपान्तरणको मुद्दा प्राथमिकतामा नपर्नु स्वाभाविक थियो। क्रान्ति सफल हुने, आन्दोलन सफल हुने, व्यक्तिगत रूपमा नेताहरू पनि सफल हुने, तर देश चाहिँ असफल हुने राजनीतिको यो मोडल त्याज्य छ।
व्यवस्था परिवर्तन गर्न सफल भएका नेताहरू व्यवस्थाको व्यवस्थापनमा भने असफल हुने रहेछन् भन्ने तथ्य मुलुकको जर्जर अनिश्चित र निराश अवस्थाले प्रष्ट पारिसक्यो। त्यसैले इतिहासका लागि तपाईलाई धन्यवाद, भविष्य हामी बनाउँछौँ। इतिहासका लागि तपाईलाई धन्यवाद, भविष्य हामी बनाउँछौँ भन्नुपर्ने यो निर्मम अवस्थामा हामी आइपुगेका छौँ। राजनीति त देशमाथि धेरै भयो, अब अर्थपूर्ण राजनीति गर्नुपर्नेछ र त्यसैका लागि यो हाम्रो उपस्थिति, सक्रियता र हस्तक्षेप हो। हिजोसम्म पुराना दलहरू एक अर्काको आलोचना विरोध गर्थे, आज उनीहरू सबै मिलेर हाम्रो आलोचना विरोध गर्छन्। यस्तो लाग्दैछ कि सारा शक्ति एकातिर, रास्वपा अर्कातिर। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ साथीहरू। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ। हुनुपर्ने अल भर्सेस वान नै हो, अल भर्सेस रास्वपा नै हो। हाम्रो चिन्ता यति मात्र हो कि यो लडाइँमा उनीहरू निर्लज्जता नदेखाउन्, छलछाम नगरून्, षड्यन्त्रका ताना बाना नबुनुन्। हामीलाई लडाउन र हराउन उनीहरू राज्यका निकाय र स्रोतको दुरुपयोग नगरून्। कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको, कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको सूचना हामीलाई प्राप्त भइसकेको छ। अदालतमा मुद्दादेखि झुटो आरोपको मिडिया ट्रायलसम्मको अभ्यास अब खुब देखिनेछन्। रास्वपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रास्वपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रास्वपालाई र मलाई सिद्ध्याउन निर्वाचन मात्रै रोजौँ। प्रहरी, मिडिया, अड्डा, अदालततिर आँखा नचम्काउँ, घाँटी नतन्काउँ। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। हामीले बिर्सनै नहुने 4D theory पुराना दलले हामीलाई कमजोर बनाउन 4D theory अपनाएका छन्। म यसबारे थोरै भनेर बिदा हुन्छु। हामीले बिर्सन नहुने 4D theory, सके डिस्ट्रोय अर्थात् नाश गर्ने, नसके डिफिट अथवा हराउन खोज्ने, त्यो पनि नसके डिफेम गाली बेजती गर्ने र अफवाह फैलाउने, अनि त्यो पनि नसके डिनाइ गर्ने अथवा अस्वीकार गर्ने। उनीहरूको यो नीति र रणनीतिप्रति हामी स्पष्ट हुनुपर्नेछ। अब रास्वपाको केन्द्रीय समिति आजैबाट महाधिवेशन आयोजक समिति समेत भएको जानकारी गराउँदै 2082-82 सालको वैशाख 25, 26 र 27 गते राष्ट्रिय पहिलो महाधिवेशन गर्ने प्रस्ताव राख्दछु। रास्वपाको केन्द्रीय समिति आजैबाट महाधिवेशन आयोजक समिति समेत भएको जानकारी गराउँदै 2082 को वैशाख 25, 26 र 27 गते पहिलो राष्ट्रिय महाधिवेशन गर्ने प्रस्ताव राख्दछु र एउटा अभियानको पनि घोषणा गर्न चाहन्छु। जनताको कुरा सुन्ने महाकाली मेची जनयात्रा अभियान, जनमुद्दा पैरवी गर्ने अभियानको पनि घोषणा गर्न चाहन्छु। प्रतिनिधि मित्रहरू, अन्त्यमा व्यापक छलफलसँगै समृद्ध बनाएर यो प्रतिवेदनलाई व्यापक छलफल माथि व्यापक छलफल गर्न आग्रह गर्दछु। साथै पार्टीको मूल नेतृत्वका रूपमा मैले लिएका निर्णय र गरेका काम कारबाहीबारे समेत आलोचनात्मक चेतसहितको टिप्पणी वा सुझावको अपेक्षा गरेको छु। पार्टीलाई स्पष्ट दिशानिर्देश गर्न यो भेला पूर्ण सफल हुने र यहाँहरू थप उत्साहित भएर फर्किनुहुने अपेक्षाका साथ प्रतिवेदन यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय देश, जय घन्टी।